नमस्कार दर्शक तथा श्रोताहरू, झटारोको पहिलो अङ्कमा यहाँहरू समक्ष प्रस्तुत भएको छु। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मन त थियो एउटा भव्य कार्यक्रम गर्ने, राष्ट्रिय स्तरका नेताज्यूहरूलाई बोलाउन नसके पनि, हैसियत नपुगे पनि टोल स्तरका नेताहरूलाई बोलाउने, विशाल जनसमुदायलाई बोलाउने कार्यक्रममा अनि त्यसपछि भव्य प्रचार प्रसारका बीच यस कार्यक्रमको लन्च गर्ने। तर यो रहरैमा सीमित भयो। त्यो किसिमको स्रोतहरू जुटाउन सक्ने कुरा भएन। कुनै निर्वाचनोन्मुख नेता परिएन, कुनै राष्ट्रिय दलको पदाधिकारी परिएन। त्यही भएर एउटा सामान्य समारोहका बीच सामान्य तरिकाले समारोह के भनौँ, यस कार्यक्रमको पहिलो अङ्क प्रस्तुत गर्दैछु। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। यो भूमिकाको पुल जुन मैले अहिले बाँधेँ नि, यो मेरो पहिलो प्रस्तुति पनि एउटा पुलसँगै सम्बन्धित छ। सुन्दै जानुहोला, हेर्दै जानुहोला, थाहा पाउनु हुने नै छ यहाँहरूले। तपाई हाम्रो गाउँ टोलमा चोरीडकैतीका घटनाहरू भइरहन्छन्। कहिले टेलिफोनको तार चोरी हुन्छ, कहिले बाइक साइकल चोरी हुन्छ, कहिले खानेपानीको मिटर, चप्पल जुत्तासम्म चोरी हुन्छ, कहिले ढलको ढक्कन चोरी हुन्छ त कहिले मन्दिरको घन्टीसम्म चोरी हुन्छ। यस्तै एउटा चाख लाग्दो घटना सुनाउँछु, आफैले भोगेको। हाम्रो टोलमा एकपटक कसैले ढलको ढक्कन नै उडाइदिएछ। रातको समय कार्यालयबाट फर्किँदै थियो अकिञ्चन, अलिकतिले मात्रै ढलभित्र खसेन। सम्झिल्याउँदा गल्तीले मिस्टेक भा भए त बिजोग हुने रैछ जस्तो अहिले पनि लागिरहन्छ। फलामले बनेको ढक्कन कवाडीले राम्रै मोलमा किन्दो हो, यता चोरीको आइडिया निकाल्नेलाई पनि डोज चाहिएको हुँदो हो। अब मैले यहाँ डोज भनेर जुन नाम नखुलेको पदार्थहरूतर्फ इङ्गित गरेको छु, त्यो दर्शकहरूलाई, श्रोताहरूलाई त्यसबारे उहाँहरू जानिफकार नै हुनुहुन्छ जस्तो लाग्छ। जे होस्, टोलको मन्दिरबाट देवीदेवताहरू चाहिँ गायब नभइसकेको हुनाले अकिञ्चनको रक्षा गर्न भ्याए भने जस्तो लाग्छ अहिले पनि। तर मन्दिरबाट देवीदेवताहरू नै पनि चोरी हुन्छन् नि बेला बेलामा। अस्ति भर्खर मात्र कालीमाटीबाट कामदेवको मूर्ति चोरी भयो भन्ने समाचार आयो, तर विस्मित भइएन, किनभने हामीहरूलाई यस्ता घटनाहरू सामान्य लाग्न थालिसक्यो भने। विभिन्न सञ्चार माध्यमहरूमा, नेपालका सञ्चार माध्यमहरूमा यो मूर्ति, कामदेवको मूर्ति चोरी भएको सम्बन्धमा समाचारहरू आएका छन्। सेतोपाटी लगायतका सञ्चार माध्यमहरूमा, बाह्रखरीमा पनि आएको छ। यो सुन्दर मूर्ति चोरी भएको छ, अझैसम्म पनि त्यो पत्ता लागिसकेको, चोरहरू पत्ता लागिसकेको भन्ने समाचार चाहिँ आएको छैन। यो चिन्ताको विषय छ, हामीले चिन्ता गर्न छोडे पनि। वास्तवमा सोचिल्याउँदा यो देशका देवीदेवताहरूलाई पनि बडो गाह्रो छ। आफू जोगिने हो कि भक्तजनहरूलाई जोगाउने हो भने विरक्त लागेर होला देवीदेवताहरू पनि पलायन हुन थालेका छन् अझ। त्यसैले उनीहरू विदेशका ठुला ठुला सङ्ग्रहालयहरूमा मात्र होइन, निजी सङ्कलकहरूका कलागारहरू अर्थात् आर्ट ग्यालरीहरूमा समेत भेटिन थालेका छन्। तर जुन चोरीको घटना यहाँ प्रस्तुत गर्न गइरहेको छु, त्यसले एकदमै खुङ्खार अनि व्यावसायिक चोरहरूलाई पनि अचम्भित पार्नेछ।
यो ब्रोड डेलाइट रबरी भने जस्तो, डेकोइटी भने जस्तो, डकैती जस्तो भएको छ। यस्तो घटनाले चोरहरूलाई थप उत्प्रेरित पो गर्छ कि भन्ने डर पनि छ अकिञ्चनलाई, चिन्ता पनि छ असुरक्षा बढ्ने भयो भन्ने। तर घटना ज्यादै अचम्मको भएकोले उल्लेख नगरी मनले मान्दै मानेन भने। त्यसो भए घटनास्थलतिर लाग्ने होइन त, धेरै गफ गर्नुभन्दा लागौँ न त बिहारतिर। गत सोमबार अर्थात् अप्रिल 4, 2022 को अपराह्न केही व्यक्तिहरू बिहार राज्यको अमियाबार गाउँको आरा नहरमा आए, ग्यास टर्च र बुलडोजर साथमा लिएर। दर्शक तथा श्रोताहरूलाई के लाग्छ कुनी, के सम्झिनुहुन्छ कुनी, तर यो बुलडोजर भन्ने बित्तिकै म चाहिँ हाम्रा डोजराध्यक्षज्यूहरूलाई सम्झिन्छु। यो बेला कुबेला यो डोजराध्यक्षज्यूहरूलाई सम्झँदाखेरि आफूमाथि केही आपत पो पर्ने हो कि, उहाँहरूको चित्त पो दुख्ने हो कि भन्ने डर पनि लाग्छ कहिलेकाहीँ। यो यहाँहरूको चित्त दुख्या भए चाहिँ करजोरी क्षमा प्रार्थी छु है डोजराध्यक्षज्यूहरू। सिँचाइ विभागका अधिकारी हौँ भनेर ती आएका व्यक्तिहरूले आफूहरूलाई चिनाए गाउँलेहरूमाझ। पुल जीर्ण जोखिमपूर्ण भइसकेको र वर्षात सुरु हुनु अघि नै हटाउनु भन्ने माथिबाट आदेश आएको भन्दै गाउँलेहरूलाई मनाए। यति भनिसकेपछि गाउँलेहरूले पनि नमान्ने कुरा भएन। यो विभिन्न भारतीय सञ्चार माध्यमहरूमा आएको छ, टाइम्स अफ इन्डियामा आएको छ। यो चाहिँ यो पुल यो रिमुभ गर्दै गरेको, पुलका अवयवहरू हटाउँदै गरेको ग्रेनी पिक्चर छ, अलि अस्पष्ट पिक्चर आएको छ टाइम्स अफ इन्डियामा। यसै गरेर हिन्दुस्तान टाइम्सले पनि लेखेको छ यो पुलको चोरीको घटना दिन दहाडै ब्रोड डेलाइट रबरी भने जस्तो भएको छ। यस्तो छ। यो ANI भन्ने न्युज एजेन्सीले लिएका तस्बिरहरू छन् यहाँहरू समक्ष। यस्ता तस्बिरहरू छन्, अघि देखिएन क्यारे, जे होस् भाइरल भएको छ। हाम्रा विभिन्न सञ्चार माध्यमहरूलाई पनि यस्तै चाख लाग्दा खबरहरूको खोजी भइ नै हाल्छ अनि प्रशस्त स्थान पाएको छ यस चाख लाग्दो समाचारले। हुन पनि यो आदेश आइसकेको, पुल जीर्ण भइसकेको, जनताको लागि जोखिमपूर्ण भइसकेको अवस्था भनिएको थियो। अब यति भनेपछि प्रयोगमा नरहेको पुल लिन आए, यो हटाउन आए भन्दाखेरि गाउँलेहरूले नपत्याउने कुरा पनि भएन। अनि माथिको आदेश भनिसकेपछि अनि स्थानीय सरकारी अधिकारीहरूको पनि साथ सहयोग प्राप्त भयो। अनि त्यत्रो ठुलो संरचना टुक्रा टुक्रा पारेर गाडीहरूमा लदाएर ती सरकारी अधिकारीहरू, कोट अनकोट सरकारी अधिकारीहरू गए। अनि ती कहाँ गए? ती अधिकारीहरू, तथाकथित अधिकारीहरू कहाँ गए त? अहिले चाहिँ प्रहरीले खोजी गरिरहेको छ। किन खोजी गर्नु पर्यो त? यो हटाउनु पर्ने पुल हटाए, लिएर गए सरकारी अधिकारीहरूले, किन खोजी गर्नु पर्यो भन्ने प्रश्न उठ्ला। किनभने ती व्यक्तिहरू वास्तवमा सरकारी अधिकारीहरू थिएनन्, ती त थिए कबाडीवालाहरू, चोरहरू थिए। यो कुरो शनिबार थाहा लाग्यो, एफआईआर दर्ज भयो स्थानीय थानामा अनि राज्य प्रहरी हरकतमा उत्रियो। त्यसो त कबाडीवालाहरूले आफ्नै गतिमा पुलका सामानहरू उडाइरहेकै हुन्थे, तर अस्थिपञ्जरकै रूपमा भए पनि, पुल खण्डित अस्तित्वमै भए पनि झुन्डिरहेकै थियो गत सोमबारसम्म। ठिक त्यसरी नै जसरी नाना थरी नेताहरूले दशकौँसम्म जिउनार गरे पनि, जति नै अतिक्रमित भए पनि साँचो अन्तै बुझाइएको भए पनि देश भन्ने जिनिस अझै पनि छ। त्यसैले त कुनै बेला पश्चिमी किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर गर्वसाथ गाउने हामीहरू अहिले सयौँ थुङ्गा फुलका माला फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली भन्दै गर्वसाथ नै गाइरहेका हुन्छौँ राष्ट्रिय गान। आरा नहरमाथि झुन्डिएको अस्थिपञ्जर जस्तो लाग्ने पुल चोरी हुँदा अकिञ्चन चाहिँ स्नातकोत्तर तहको अन्तिम वर्षका कक्षाहरूतर्फ फर्किएको छ। बडो रसिलो तरिकाले वित्तशास्त्र अर्थात् फाइनान्स पढाउँदै हुनुहुन्छ एकजना प्राध्यापक। प्रसङ्ग आएको छ तत्कालीन सानेबानी अर्थात् शाही नेपाल वायुसेवा निगमका कर्मचारीहरूको खाने बानी। रातिको ड्युटीका कारण कक्षामा झुल्न बाध्य हाम्रो सानो समूह समेत तन्मयता साथ सुनिरहेको छ सरको जीवन्त प्रस्तुति। कस्तो थियो त उनीहरूको खाने बानी? त्यसो त सानेबानी नेवानी अर्थात् नेपाल वायु सेवा निगम भइसक्दा पनि खाने बानी त छुटेको छैन कि कर्मचारीहरूको? ओल्ड ह्याबिट्स डाई हार्ड भन्छन् नि त। हवाई जहाजका ससाना कुराहरूबाट, ससाना टुक्रा टाक्रीहरूबाट भोजन सुरु गर्ने रे। पहिला नट बोल्ट खाने, चुक्कुल, कब्जा आदि खाने, अनि क्रमशः स्टियरिङ व्हील खाने, पाङ्रा खाने, पखेटा खाने, खाँदै जाने, खाँदै जाने, खाँदै जाने, खाँदै जाने। अनि आफूले खाने मात्रै होइन नि, खुवाउने पनि, साथीभाइहरू हाकिम साहबहरूलाई पनि खुवाउने। एवं रीतले नियमित खाँदै गएपछि पुरै जहाज नै खान सकिन्छ, बडो कलात्मक ढङ्गले। यसै भन्नुहुन्थ्यो प्राध्यापकजी। अकिञ्चनको प्रस्तुति वित्तशास्त्रका प्राध्यापकको जस्तो सुरुचिपूर्ण हुनै सक्दैन, त्यो तहमा पुग्नै सकिँदैन। त्यस्तो एन्गेजिङ तरिकाले पढाउनुहुन्थ्यो उहाँ। जे होस्, प्राध्यापकले इङ्गित गर्नुभएको खाने बानीलाई इन्क्रिमेन्टल अप्रोच भनौँ। बिस्तारै खाने, साना साना हुँदै हुँदै ठुला कुराहरू खानेलाई यो इन्क्रिमेन्टल अप्रोच भनौँ। तर हामीलाई यो बिस्तारै खाने बानीवाला इन्क्रिमेन्टल अप्रोचले कहीँ पनि पुर्याउँदैन। यो अप्रोच हामीलाई चाहिएकै छैन, यो असान्दर्भिक भइसक्यो। जब एउटा जहाज खान वर्षौँ लाग्ने इन्क्रिमेन्टल अप्रोचको कामै छैन भने सायद यही अप्रोचका कारण थाई एयरवेजसँग सँगै अपरेसन सुरु गरेको सानेबानी अझै अस्तित्वमा छ। के यो दुःखको कुरा होइन? एउटा संस्थान डुबाउन एक युग लगाउनेहरूले कसरी देश बनाउन सक्छन् भने? पक्कै सक्दैनन्। त्यसैले त हामीलाई चाहिएको छ ऱ्याडिकल अप्रोच, होइन त नेताज्यूहरू? त्यो बिहारवाला घटना हाम्रा लागि पथ प्रदर्शक हुन सक्छ बरु। यस्तै सोच्नुहुन्छ होला आफ्ना दलहरूलाई प्रचण्ड बहुमतले विजयी गराउन लागि पर्नुभएका हाम्रा भाग्यविधाताहरू। यो पङ्क्तिमा खास गरी यो विषय वा प्रसङ्गले अर्को अर्थ लाग्न गएको रहेछ भने क्षमा प्रार्थी छु है। एउटा कुरा खुसुक्क भन्छु है दर्शकहरूलाई, श्रोताहरूलाई, ध्यान दिएर सुन्नुहोला। निर्वाचन आउँदैछ, दलहरू चुनाव खर्च जुटाउन प्राणपणले दिलो ज्यानले लागि परेका छन्, नेताहरू खटिएको खटिएै छन्। फेरि देशको अर्थतन्त्र सङ्कटको भुमरीमा परेको छ। यो रुस युक्रेन युद्ध, नाटो र यो उत्तर अटलान्टिक सन्धि सङ्गठन र रसियाको बिचको जुन तनाव छ, त्यसले गर्दाखेरि यो देश मात्रै होइन, विश्व नै अर्थतन्त्र, विश्वकै अर्थतन्त्र सङ्कटको भुमरीमा फसेको छ। यस बेला निर्वाचन खर्च उठाउन पक्कै पनि सजिलो हुने छैन। अब आफ्नै खल्तीबाट देश र जनताका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि, सङ्घीयताका लागि, धर्मनिरपेक्षताका लागि लडेका नेताहरूलाई आफ्नै खल्तीबाट खुरुक्क निर्वाचन खर्च बेहोर भन्न त भएन नि, कि कसो हो? आफूले बडो दुःखले आर्ज्याएको सम्पत्ति खर्च गर्ने भन्ने कुरा उहाँहरूलाई सह्य पनि हुँदैन। फेरि चुनाव जितिएन भने भोलि के खाने नि? यस्तो उच्च स्तरको जीवन जुन युरोपेली अथवा अमेरिकी मापदण्डको जीवन छ नि, त्यो जीवन कसरी धान्ने भोलि चुनाव जितिएन भने? अकिञ्चनको सुझाव छ, अलि बढी होस गर्नुहोस् है यो आम नागरिकहरू। यस समयमा दलहरू निर्वाचन जित्नको लागि आवश्यक रकमको व्यवस्था गर्न दिन रात खटिरहेको बेला जे पनि हुन सक्छ है, होस गर्नुहोस्। यही सुझावका साथ मेरो आजको झटारोको प्रस्तुति यही अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरूमध्ये कसैलाई अलि बढी नै दुख्यो भने करजोरी क्षमा प्रार्थी छु, क्षमा गर्नुहोला। यस कार्यक्रमलाई मन पराइदिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।